अभिनेत्री सनिशाको प्रश्न, पलसँग मेरो विवाहको गलत हल्ला किन चलाइयो? दर्शकवृन्द, अभिनेत्री पूजा शर्मा तथा युद्ध बानिया वैवाहिक गठबन्धनमा बाँधिएको एक हप्ता पनि नबित्दै अभिनेता पल शाहका विवाहको कुरोको चर्चा चल्न थालेको छ। अभिनेता शाहलाई अभिनेत्री शर्माको विवाहमा किन नगएकोदेखि अब विवाह कहिले गर्ने भन्ने प्रश्न समेत निरन्तर सोधिन थालिएको छ। यही क्रममा एक वर्ष अगाडि भाइरल भएको एउटा खबर अहिले एकाएक चर्चामा रहेको छ। खबर हो, पल शाहको विवाह अभिनेत्री सनिशा भट्टराईसँग हुँदै अथवा पल र सनिशा छिट्टै विवाह बन्धनमा बाँधिँदैछन् भन्ने कुराको चर्चाले अहिले सामाजिक सञ्जाल तातेको छ। वास्तविक कुरा के हो त भन्ने कुरामा कलाकर्मीले अभिनेत्री सनिशालाई सम्पर्क गरेर यो हल्लाको वास्तविकता पत्ता लगाउने प्रयास गरेको छ। हाम्रो जिज्ञासामा अभिनेत्री भट्टराईले उक्त कुरामा कुनै किसिमको सत्यता नरहेको बताएकी छिन्। अझ कलाकर्मीले त हावा नचली पात हल्लिन्छ र भन्ने जिज्ञासामा अभिनेत्री भट्टराईले भन्छिन्, मेरो पलजीसँग विवाह त परैको कुरा हो, भेटघाट नभएको पनि धेरै भइसक्यो। मैले अघिल्लो वर्ष नै उहाँसँग ब्याक टु ब्याक 5वटा म्युजिक भिडियोमा काम गरेपछि हामी दुवैको विवाहको नै हल्ला हुन थाल्यो। त्यसपछि मलाई थप 2 म्युजिक भिडियोमा समेत एकसाथ काम गर्ने प्रस्ताव आएको थियो, तर मैले अब पलजीसँग अभिनय गर्न अलि ग्याप गर्नु पर्यो, नचाहिने हल्ला हुन थाल्यो भन्दै दुईवटा म्युजिक भिडियोको प्रस्ताव अस्वीकार गरेको थिएँ। त्यसपछि अलि अगाडि पलजीसँग नै एउटा म्युजिक भिडियो गर्ने पुनः प्रस्ताव आएको थियो, जसलाई पलजीले नै अस्वीकार गर्नुभयो। सायद मैले पहिला दुईवटा म्युजिक भिडियो अस्वीकार गरेकामा उहाँको मन दुखेको थियो होला। देख्दा भेट्दा हाई हेलो गर्छौँ, तर मायावी प्रदर्शनको क्रममा एकपटक भेट भएको थियो, त्यसपछि त देखेको पनि छैन र भेटेको पनि छैन भने विवाह त कसरी हुन्छ होला, हैन त? यद्यपि पलको विवाहको कुरा सनिशासँग मात्र नभएर अहिले अभिनेत्री मल्लिका महतसँग पनि हुँदैछ भन्ने चर्चा पनि नचलेको होइन, तर मल्लिकासँग पनि सायद सनिशा झैँ हल्ला मात्र चलेको हुन सक्ने सम्भावना निकै रहेको छ। तर यस्ता हल्लाले सम्बन्धित व्यक्तिलाई भने कति तनाव हुन्छ होला भन्ने कुरा त भोग्नेलाई मात्र थाहा हुन्छ। अन्य यस्तै यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।